यो यहीँ छ टुप्पा, यहीँ छ टुप्पा। यो यहाँ के रोपेछ, पिपल जस्तो छ, पिपल रोपेको रहेछ। यहाँ तपाईँहरूलाई यहीँ देखायो टुप्पामा आइयो, 400-500 थप्केना चढेर आइयो। यस्तो स्याहाँ स्याहाँ बहुत थाकियो, त घना जङ्गलै जङ्गल। यस्तो टुप्पा आउनुभएको छ। तपाईँ बिटेसी होला होइन? बिटेसी लाउरे? चिन्छु नि म त, पेन्सन पगार भएको बिटेसी लाउरे। कति वर्ष पुग्नु हो? नमस्कार साथीहरू, म विनोद राणा। आज हामी यो हिलपार्कको टुप्पामा गएर हजुरहरूलाई देखाउनेछौँ। हिलपार्क जाँदैछौँ। यो हिलपार्कको बाटो हो, तपाईँहरूले हेर्दै हुनुहुन्छ। यस्तो छ, लगभग टुप्पो हिलपार्कको टुप्पो 400-500 थप्केना छ। त्यहाँ माथि गएर हजुरहरूलाई देखाउनेछौँ। भन्नाले उहाँ अलिक उस गर्ने, हामी त गइन्छ। पातले घरमा बिचमा रोकेर सेसे गर्ने वहीँ जो हो, हो कि होइन? त्यो पौवा होटलमा हो कि होइन? ल भन्नु त, तपाईँहरू म जाँदाखेरि म माथि पैसा तल हेर्दा त मान्छे बिचमा रोकेर सेसे साथ फेरिरहेको।
सिँढीमै बसेको।
यस्तो ढुङ्गाको मूर्ति बनाएर रहेछ यार,
यहाँ बस्नु
यस्तो मूर्ति बनाएर हिल पार्कमा। यो ढुङ्गाको के हो यस्तो, यहाँ मुख मात्र बनाएर के को है, नाक यहाँ यस्तो बनाएको रहेछ।
गर्नु त दुन्दै
ल ल फोटो हानिदिनु ल
एउटा हातले फोटो हानिदिनु
ल। पुन्जेलाई फोटो हान्ने कार्यक्रम।
म गएर
यस्तो गर्मी छ,
पिउ पिउ भन्नु, त्यसले मलाई चिनी रहेछ, दाजु भन्नु पनि रहेछ कि। अनि के हो बहिनी यस्तो पुरा भन्नु।
त्यो त पुरानो स्टाइल र नयाँ स्टाइलमा हान्नु नि यसरी। ल यता
लाटीको कोही
यिनी बहिनीहरूलाई सोधौँ न, माथितिर गएर आएर रहेछन् है।
टपमा जाने यताबाट यता
यताबाट गर्नुहुन्छ, यताबाट गर्नु।
ए जता नि गइन्छ, यता नि गइन्छ।
अँ यो
यो बाटै बाटो हो, यो
ए
फेरि बिर्सिनु होला बरु उयो जानु।
होइन, यो अलिक उकालो छैन होला क्या न यो?
यो जस्तो छैन।
त्यो सर्टकट हो।
अँ
ए यता जानु
एउटै पुग्छ कि बाटो त लास्टमा।
ए लास्टै माथि त लास्टै माथि, हामी त आजीमा फर्केर।
होइन, कता जाने, यता जाने कता।
आधा
मन्दिरै मन्दिर राखेको अरे माथि। यो गणेश भगवान् हो,
ल यस्तो जङ्गलमा आइएछ, डर लाग्दो छ। ओ my God, यस्तोमा आइए
यही दिने मान्छे माथि
के अरे? ओ my God, यस्तो बनाएको रहेछ यार, लेडिजको मूर्ति ढुङ्गा त खोपेर यस्तो बनाएको रहेछ। उकालो भने यतिको उकालो भयो त केही हुन्न, नर्मल हो।
यो त नर्मल
ठाडै उकालो भयो भने सुन्छ। अझै माथि छ होला होइन टुप्पा त? त्यताबाट पनि रहेछ नि गेट, त्यही त रहेछ नि जाने, उताबाट पनि त्यही रहेछ, यताबाट पनि रहेछ।
घुम्दै घुम्दै त्यही हुन्छ।
घुम्दै फिर्दै रुम जतार भने जस्तै हो क्या।
यो के हो फेरि यो?
यो भानुभक्त कलाकार अर्नीको, त्यही भानुभक्त जस्तै हो यो मूर्ति रहेछ।
होइन
बाहुरेमा
बाहुबली पढेको हो, यसो अर्नीको भन्ने पनि पढेको हो। हामी कति स्टेप छ गर्न पर्यो। बाफ्रे, स्टेप त धेरै छ। शिवजीको मन्दिर रहेछ, ठाडै स्टेप, टुप्पैमा पुग्ने 300-400 स्टेप त होला। 400 कति भन्थे क्या, मैले भुलेँ।
अब यसैमै छ 20वटा,
त्यही हिसाबले गर्दाखेरि
कम छैन, 20 पञ्चे 100। अनि यसो त 5वटा।
यो त आधी पनि होइन, टुप्पै छ होइन भाइ? गइएन? ए गाह्रो छ क्या, माथि नै हो। उता जैकटै भैरो कतासम्म देखिन्छ अरे क्या।
माथि टपमा होला क्या, टप।
हानिदिनु त एउटा
कता गयो यार मेरो फोटो यार? ए खै देउनु,
यसो हान्नु न।
उकालोमा चढ्दै हो, अझै उकालो धेरै रहेछ, धेरै उकालो रहेछ यहाँ। अब पछि आएँ, एकछिन आराम गर्नु पऱ्यो, आराम गरेर बल्ल चढ्नु पऱ्यो।
शीतल चाहिँ हुन्छ, शीतल चाहिँ हुन्छ, तर हावा आउँदैन क्या।
हावा छैन यहाँ अहिले, चलेको छैन।
गर्मी पनि हुन्छ, त्यत्तिकै गर्मी हुन्छ क्या जङ्गलमा त।
ल यहाँ एकछिन आराम गरेर थाकियो, थाकियो।
साँझ मात्रै हो डेली।
तपाईँ बिटेसी होला होइन? बिटेसी लाउरे?
कसरी थाहा भयो?
चिन्छु नि म त, पेन्सन पगार बसेको बिटेसी लाउरे। कति वर्ष पुग्नु हो
तिमी कति पुग्यो?
भन्नु नि त तपाईँले, बल्ल भन्छु।
तपाईँ भन न पहिला कति वर्ष पुग्यो
तपाईँ निश्चय पनि 70 पुग्न पुग्न लाग्नु होला।
उमेर? 36-37 वर्ष त पेन्सन खाएँ न, हिसाब गर।
त्यही हो, तपाईँ टक्रा हुनु नै यार।
20 वर्ष नोकरी गरेँ,
हो,
37 20 कति भयो? 57
20 वर्ष नोकरी, त्यसमा जोड्नु न।
57।
15 वर्ष भर्ती भएँ।
ए 15 वर्ष भर्ती हुनुभयो।
बिटिसी हो क्या, तपाईँ देख्ने बित्तिकै चिने मैले बिटिसी हो भनेर। फाइनल्ली यो हिल पार्कको यो ठाउँ टुप्पैमा आइयो। यस्तो रहेछ टुप्पा, यो टुप्पामा यस्तो रहेछ हो रे हिलपार्कको टुप्पा। यहाँ जङ्गल ठुलो भएर यस्तो, उता बजार पनि नदेखिने, पहिला त बजार ठुलो देखिन्थ्यो। यस्तो पसिना पसिना भयो, बहुत थाकियो। ए यस्तो रहेछ यो हिल पार्क भनेको जङ्गलको ठुलो घना जङ्गल। उता यस्तो यस्तो ठाउँ रहेछ। ए उता अझ कता जाने ठाउँ छ, यस्तो ठाउँ रहेछ। ए फाइनल्ली यो यहीँ छ टुप्पा, यहीँ छ टुप्पा। यो यहाँ के रोपेछ, पिपल, पिपल जस्तो छ, पिपल रोपेको रहेछ। यहाँ तपाईँहरूलाई यहीँ देखायो, टुप्पामा आइयो, 400-500 थप्केना चढेर आइयो। यस्तो स्याहाँ स्याहाँ बहुत थाकियो, उता घना जङ्गलै जङ्गल। फाइनल्ली यहीँ रहेछ, यस्तो ठाउँ रहेछ। पहिला पहिला त बजार पनि देखिन्थ्यो, अहिले त रुखले छेका रहेछ। लास्टै हो, उतासम्म छ, हो उतासम्म छ, उता जाने ठाउँ, उता उता गाउँ छ नि त। यहाँ त जो उता बजार पनि नदेखेको रहेछ, सालै सालले छेकेको रहेछ, सालै सालले यस्तो छेकेको छ, सालै सालले सालै सालले छेकेको रहेछ। पसिनै पसिना, लास्टै लास्टै भयो, कपडा पनि रुझ्यो यार, चिसै भएछ। यस्तो झाले झालको रुख रहेछ। उता सम्म बाटो छ न, उता सम्म बाटो हो के? अब डाँडै डाँडा।
हत
तपाईँ नि टुप्पा आएको हो? यस्तो टुप्पा आउनुभएको छ।
बुढा भए
बुवा त्यो बाटो कहाँ जान्छ नि? त्यो बाटो कता जान्छ
गयो भने
हो र?
अझै माथि छ।
माथि गाउँमा
तपाईँहरू कहाँ जाने हो? यहीँ टुप्पासम्म आएको?
बसन्तपुर जान्छ।
ए बसन्त, तपाईँ यहीँसम्म आएको?
सकिन्न नि अब।
गाह्रो छ, गाह्रो रहेछ।
उता हो क्या?
ऊ त्यो माथि डाँडा।
उता उताबाट यस्तै सिधै अब समय समय छ।
कहाँबाट झऱ्यो भने कहाँ झऱ्यो भने कहाँ झऱ्यो?
कुन ठाउँ हो यत्रो टाढा चिरिक्क देखिन्छ बुटवल बजार। म भ्यू टावर चढ्दैछु हो। यो भ्यू टावर हो, यस्तो हल्का हल्का रहेछ, कहाँ कहाँ देखिन्छ। यो रुखले छेकेर रहेछ, यसलाई अझै अर्को बनाउन पर्ने स्थिति रहेछ। यो रुखले छेकेछ यो भ्यू टावर सिउ टावर अलिक भएन। होचो भए त जङ्गलै जङ्गल देखिन्छ, पहिला त देखिन्थ्यो यता। ओ फुलबारी देखिने रहेछ यार यहाँ त, ठक्लक्कै फुलबारी देखिन्छ। फुलबारी हेर्न आउनु, जङ्गलै छ, जङ्गल मात्रै छ वरिपरि, हरियाली जङ्गल। चढाउन के भएर शीतलै छ क्या यहाँ माथि, यस्तो डाँडा हरियाली मात्रै रहेछ। ओ हामी उहाँ टुप्पा गएर आयो यार, ओ टुप्पा, त्यो टुप्पा हामी गएको। बाफ्रे बाफ, यो भ्यू टावर रहेछ, होचो भयो अहिले यो भ्यू टावर। पहिला त हाम्रो घर देखिन्थ्यो यहाँ त।